एउटा बेसरी चर्चा चलाएको छ। यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदैन, अलिक फेरबदल गर्नकै लागि। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने ठाउँै हुँदैन, केही प्रतिशत भित्र, यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना प्रकारको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा स्थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा स्थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई स्थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ। अहिलेसम्म मसँग त उहाँले कहिले कुरा गर्नुभएको छैन, बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, समाजबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैन। यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबरलात टाँस्या होइन, कसले टाँस्यो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगायो। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, गर्दैन। त्यो ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याप्दै थियो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्न फजुल कागज र यो कलाविहीन भद्दा नाटक बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटो, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसला। त्यसकारण पुनर्स्थापना हुन्छ। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिरहेको छु, पुनर्स्थापना हुनुपर्छ भनिरहेको छु।
नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेको छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ।
मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो दबावको राजनीति होइन भनेर मैले अघि नै भने।